अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल मंसिर महिनाको 9 गते मंगलबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्कने, कुन कुन दिशा यात्राका लागि राम्रो छ, के के काम साइत जुरेका छन्, कुन समय खराब कुन समय राम्रो, यी सबै कुरा सधैँको कार्यक्रममा राख्छौं। आजको विशेष कुराकानी रहेको छ मंगल ग्रहको बलवत्ताको फाइदा र कमजोरी अवस्थाको बेफाइदा, मनमा बेचैन अनि सँगसँगै काममा बाधा, तिनको अत्यन्त सटिक सरल सामाजिक सेवामुखी उपचार पद्धति के हुन सक्छ, यो कुराकानी राख्दैछौँ। सुरुवातमा पञ्चाङ्ग खण्डबाट कुरालाई अगाडि बढाउँछौँ। इस्वी सन् 2020 नोभेम्बर महिनाको 24 तारिक कार्तिक शुक्ल दशमी तिथि पर्दैछ। नेपाल सम्बत 1141 कछला थ्व दशमी, सूर्योदय बिहान 6:31, सूर्यास्त साँझ 5:09। यस अर्थमा दिनमान 10 घण्टा 37 मिनटको रहनेछ भने पूर्वा भाद्रपदा नक्षत्र, तैतिल करण, वज्र योग, कुम्भ राशिमा चन्द्रमा बिहानको 9:05 सम्म, त्योभन्दा पछाडि मीन राशिमा। यस अर्थमा आज जन्मने शिशु कि कुम्भ राशिका कि मीन राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षरमा फरक बनाउँछ। राशि यो दुईवटा भन्दा भिन्न राशि आउँदैनन्। चिनामा विभिन्न ग्रहहरूको विभिन्न अवस्थितिले गर्दा फल, दोष, गुण बताइरहेका हुन्छन्। ती गुण दोषको व्यवस्थापन गर्नका लागि हे भगवान राम्रो होस् भनेर नामाकरण संस्कारको दिनमा आज जन्मिएका शिशुको नक्षत्रले गुरु बृहस्पतिको आद्य दशा रहेका कारणले गर्दा ओम ब्रह्म बृहस्पतये नमः यो मन्त्रको उच्चारण गराइदिनु बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै आज जन्मिएका शिशुको गुण दोषको व्यवस्थापन गर्नका लागि हरेक वर्षको जन्मोत्सवको दिनमा हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर पूजा गरिदिन सक्नुहुन्छ। विभिन्न रङहरू भेला गरेर, विभिन्न सामग्रीहरू भेला गरेर गर्न सक्नुहुन्छ। यो कुराकानी राख्यौं। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि व्यापारमा सुधार आउनेछ, यात्राको क्रममा लाभ मिल्नेछ, सन्तानबाट पनि सुख पाइनेछ, मनमा रहेको डर हटेर काममा उत्साह बढ्नेछ, टाढाको यात्रा गर्ने अवसर आउला, सामान्य नै रहनेछ दिन भने अनुकूल यात्राको पनि सम्भावना रहेको छ। पठन पाठनमा सामान्य रहला, फुर्सदिलो समय रहेको छ।
वृष राशि,
वृष राशिका लागि स्वास्थ्यमा अचानक गडबडीको संकेत गर्दैछ। त्यसले गर्दा रुपैयाँपैसाको हानि हुन सक्छ, यो कुरा विचार गर्नुहोला। धेरै श्रम गरे पनि कामको कम मात्र मूल्याङ्कन हुनेछ। भएको आम्दानी र सञ्चित रकम पनि खर्च गर्नुपर्ला। हतारको निर्णयले काम बिग्रन सक्छ, सचेत रहनुहोला। मान्यजनको सुझाव अप्रिय लाग्नेछ।
मिथुन राशि,
मिथुन राशिका लागि पढाइमा सफलता पाउने, आफन्तहरूको सहयोग र बौद्धिक उन्नतिले काममा सफलता मिल्ने, खर्च बढ्ने र स्वास्थ्य कमजोर भई काममा अवरोध आउने सम्भावना छ। कुरा काट्नेहरू बढ्नेछन्, सावधान रहनुहोला। नयाँ योजना बनाउन र दीर्घकालीन योजना बनाउन आजको दिन अनुकूल नहुन सक्छ, यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि आज तपाईको खर्चभन्दा कमाई नै बढी हुने योग छ। छरछिमेकबाट सरसहयोग प्राप्त होला। दिगो फाइदा हुने काममा लगानी बढाउन सकिनेछ। काम र व्यापारमा व्यवसायमा पनि फाइदा हुनेछ। सोच्ने शक्ति बढ्नेछ भने कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। अन्न तथा धनको पनि वृद्धि हुनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने नयाँ तथा थालेका कामहरू सहजै बन्न सक्ने दिन छ। काम गर्न मन जानाले चिताएको काम सहजै बन्ला। आर्थिक लगानी बढाउन अनुकूल समय छ। नयाँ ठाउँमा लगानीको वातावरण पनि मन हर्षित हुनेछ। परिश्रमले धेरै काम बन्नेछन्। धन पनि मनज्ञ कमाउनु होला। साथै भाग्य पनि बलियो रहेको छ।
कन्या राशि,
कन्या राशिका लागि आगो तथा हात हतियारबाट एकदमै सावधान रहनुहोला। आज तपाईको कुरा काट्नेहरू सक्रिय रहनेछन्। पति पत्नीबीच घर सल्लाह नमिल्न सक्छ। साथै आर्थिक संकट पनि होला। विचार पुर्याउनु भए बेस होला। अनावश्यक रूपमा कसैसँग झैझगडा हुन सक्छ। साथै यात्रामा पनि सावधान रहनुहोला।
तुला राशि,
तुला राशिका लागि जागिरमा आज अनावश्यक झमेलाको सामना गर्नुपर्ने दिन छ। कसैबाट अपमानित पनि भइएला। कामको सन्दर्भमा रमाइला व्यक्तिहरूसँग मित्रता बढ्नेछ। कला क्षेत्रमा रुचि बढ्नेछ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। मित्रले प्रशंसा गर्नेछन्। नसोचेको सामान मिल्ने दिन छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि अल्झेको काम बन्नाले मनमा एक किसिमको हर्षोल्लास छाउला। पढाइमा पनि खासै प्रगति हुने छैन। कामबाट सजिलै फुर्सद पाइनेछ। मनमा प्रसन्नता मिल्ने दिन छ। आफन्तसँग भेटघाट होला। अधुरा काम बन्ने तथा नयाँ काम पाउने योग छ। धन मनज्ञ कमाउने अवसर मिल्नेछ। हामीसँग तपाई आफ्ना कुराहरू राख्न चाहनुहुन्छ, चिना कुण्डली वास्तु साहित्य मुहुर्तका बारेमा कुराहरू सोध्न चाहनुहुन्छ भने हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 अथवा 9841405073। यही नम्बरमा भाइबर, वाट्सएप पनि तपाईले भेट्न सक्नुहुन्छ। गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण कुराहरू हेर्न सक्नुहुन्छ।
धनु राशि,
धनुराशिका लागि अधुरा काम बन्ने तथा नयाँ काम पाउने योग छ। कुरा काट्नेहरूको मुख बन्द हुनेछ भने व्यवसायमा थप लगानी बढाउन सकिनेछ। वैदेशिक तथा व्यापारिक कामकाजमा फाइदा होला। व्यापार व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा होला। रुचिका विषयमा लगानी बढाउने समय छ।
मकर राशि,
मकर राशिका लागि भौतिक साधनको क्षतिले अनावश्यक धननाश होला। मनमा पीडाले डेरा जमाई शरीरमा रोग लाग्न सक्छ। स्वास्थ्यमा अचानक गडबडी आउने सम्भावना देखिन्छ। चोटपटकको भय पनि छ, होस पुर्याउनु होला। बाटो काट्दा वा हतियारको प्रयोग गर्दा सचेत रहनुहोला। निको भइसकेको रोगले पुनः सताउन सक्छ, यो कुरामा पनि विचार गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि महत्त्वपूर्ण काम धेरै बन्नेछन्। लगनशीलता र इमान्दारिताको प्रशंसा गर्नेहरू पाइएलान्। मनमा शान्ति छाउनेछ। परिवारसँग आत्मीयता बढ्नेछ। प्रेम प्रस्तावको पनि सम्भावना छ। संगीत सिक्नमा मन जाला। विभिन्न अवसरले पछ्याउनेछन्। भविष्यका लागि विशेष काममा जग बसाउने मौका छ। वित्तादि लाभ पनि होला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि आर्थिक क्षेत्रमा प्रशस्त लाभ हुने संकेत छ। व्यापार, कृषि तथा वैदेशिक क्षेत्रमा दिन एकदमै राम्रो छ। आम्दानी बढ्न सक्छ। घुमघाम, भेटघाट र मनोरञ्जनमा दिन बित्नेछ। मिष्टान्न भोजनको योग रहेको छ। अरूको विश्वास जित्न सजिलै सकिनेछ भने धन मान पाउने योग छ भने गरेको कामबाट पनि फाइदा हुनेछ। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:05 देखि दिउँसो 12:38 सम्म रहन्छ। यो समय चन्द्रहोरा, लाभ बेला, अमृत बेला, गुरु होराको समय हो। सँगसँगै राहु काल। सावधान रहनुपर्ने समय चाहिँ दिउँसो 2:27 देखि 3:45 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनु होला। राहुकालमा नयाँ काम, ठुलो काम नगर्नु, जोखिम मोल्ने काम नगर्नु यसरी बताइएको हुन्छ। सँगसँगै नेपालको विभिन्न स्थानमा हुनुहुन्छ तपाईँ भने त्यहाँको समय अन्तर गरेर यी कामहरू गर्नुहोला र टाढा हुनुहुन्छ भने, विदेशमा हुनुहुन्छ भने योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै यी विशेष कामहरू गर्नुहोला। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ, सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ। गर्भवती महिलाले काजु, सक्कर यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने यात्रामा हुने शूल दोष रहँदैन अथवा दुर्घटना दोष रहँदैन भनेर यसरी बताइन्छ भने अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। बाटोमा देखिने अपशकुन दोष रहँदैन, यसले यसरी बताइन्छ। साइत जुरेका राम्रा कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने भनेको अलग गर्ने, छुट्याउने काम, हतियारको प्रयोग गर्ने, मुगा, सुन, रातो वस्तुको काम, रक्तस्राव, रगत बगाउने काम, रक्तदान जीवन दान हो। रगत दान गर्नका लागि आजका लागि राम्रो साइत जुरेको छ। जग्गा जमिनको काम, राम्रो रहेको छ। वा अन्य मंगलबारको दिन पारेर रगत दान गर्नु तपाईँका लागि धेरै नै श्रेयस्कर हुन्छ। यो कुरा विचार गर्नुहोला। अपश्राप, आफै रगत जाने समस्याबाट उम्कनका लागि यो कुराकानी रहन्छ। अब हामी सुरुवात गर्छौँ आजको विशेष कुरा। मंगल ग्रहको प्रभावले गर्दा हाम्रो मस्तिष्कमा, मनमा उत्साह उमङ्ग आउँछ। तर यदि दुष्प्रभाव रहेको छ, मंगल ग्रह चिनामा चाहिँ 4 को अङ्कमा छ, शत्रुको घरमा छ, अष्टम स्थानमा छ भने दुष्प्रभाव आउँछ, पाप कामहरू गर्न मन लाग्छ, दाजुभाइ दिदीबहिनीसँग झगडा पर्न सक्छ, यस्तो कुरा रहन्छ। अत्यन्त सरल किसिमको उपचार पद्धति तपाईँको आफ्नै दाजुभाइ स्वसरहको व्यक्तिहरू, जो व्यक्ति अत्यन्त गरिब दुखी हुनुहुन्छ, उहाँहरूलाई केही न केही खानेकुरा, रातो खानेकुरा भयो भने झन धेरै राम्रो। मंगलबारकै दिनमा गएर दिनुभयो भने झन धेरै राम्रो। काममा देखिएको बाधा, अनावश्यक पाप मनोवृत्तिकोमा उत्साह भइरहेको छ भने त्यसको व्यवस्थापन गर्छ। अर्को विशेष कुरा रहेको छ आजको लागि, यो वनभोज हामी गर्छौँ नि, पिकनिक, यसका बारेमा यसको इतिहासको कुराकानी रहेको छ। आज कुष्माण्ड नवमी अथवा यो अमलाको फल हुन्छ नि, अमला नवमी यसरी पनि बताइन्छ। यसको चाहिँ विशेष विष्णु भगवानसँग जोडिएको छ र विष्णु भगवानले थुक्ताखेरि उम्रिएको चिज भएका कारणले गर्दा यसलाई अमलालाई विष्णु प्रिय पनि भनिन्छ। र अमलाको बोटको फेदमा गएर आज पूजा आजा गर्ने, त्यही पकाएर खाने गरियो भने चाहिँ भगवान विष्णुको आशीर्वाद रहन्छ। एक अर्को अमृत तत्त्वबाट, आयुर्वेदिक उपचार पद्धतिबाट हाम्रो शरीर स्वास्थ्य हुन्छ भन्ने कुराकानी गरिन्छ। र आजको दिनदेखि आमलकी एकादशी व्रत अर्को एउटा आउँछ, त्यो चाहिँ फाल्गुन शुक्ल एकादशीको दिन पर्छ आमलकी एकादशी व्रत। त्यो व्रतसम्म बीचमा जंगलमा जाने, अमलाको फेदमा जाने, पकाउने, खाने, यो प्रचलन परापूर्वकालदेखि हो। यो चाहिँ स्वास्थ्य रक्षाका लागि गर्दै आइएको प्रक्रिया हो यो। र यो बेलामा हामी पिकनिक जाने प्रचलन रहेको छ। अहिले पछिल्लो समयमा यही बेलामा गइन्छ, उता असार साउनमा भदौमा जाइँदैन। यही वनभोज कार्यक्रम अमलाको फेदमा गएर पकाएर खाने प्रक्रिया अहिलेको पछिल्लो समयको वनभोज हो, पिकनिक हो। यसको इतिहाससँग जोडेर हामीले कुराकानी जोड्यौँ। हामीसँग तपाईँ युट्युबमा तुलसी गुरु नाममा भर्खरै जोडिनु भएको छ, नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला ताकि आगामी दिनमा हामी अझ राम्रा कुराहरू पोस्ट गर्न सकौँ। यति भन्दै सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर काम गर्दै आएका छौँ। ती सामाजिक काममा पनि तपाईँको साथ, सहयोग, समर्थन रहोस् भन्ने कुराकानी राख्छौँ। बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गरेका छौँ। यो कुराकानी रहेको छ। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।